प्रदेश सभामा प्रस्तुत गरेका छौँ। तत्पश्चात हामी पत्रकार साथीहरूसँग यसका विषयमा मोटामोटी कुरा गर्ने हिसाबले यहाँ अहिले उपस्थित भएका छौँ। खास गरी हाम्रो बजेटको आकार र यसका मुख्य विशेषताहरू हाम्रो प्रदेश सभामा जे हामीले प्रस्तुत गरेका छौँ त्यसबाट थाहा पाइसक्नुभएको छ। यद्यपि हामीले यसका मूल मूल पक्षहरूलाई यहाँ पेश गर्ने म अनुमति चाहन्छु। खास गरी हाम्रो बजेटको आकार 31 अर्ब 41 करोड 41 हजार हाम्रो बजेटको आकार छ र विगतभन्दा यो बजेटको आकार चालु आबभन्दा बजेटको आकार घटेको स्थिति छ। खास गरी बजेटको आकार घट्नुमा हामीलाई चाहिँ सङ्घीय सरकारबाट आउने विभिन्न अनुदानहरू कम आउँदाखेरि यो बजेटको आकार घटेको स्थिति चाहिँ छ र आगामी आर्थिक वर्षको बजेटमा खास गरी हामीले केही नयाँ विशेषताहरू चाहिँ थप्ने मेहनत गरेका छौँ। नयाँ संरचना स्थापना नगरिने हामीले के सोचेका छौँ भने विभिन्न खालका नयाँ संरचनाहरू चाहिँ थपिने र चालु खर्च चाहिँ बढ्ने अथवा चाहिँ हाम्रा संरचनागत पक्षहरू बोझिलो हुने जो स्थिति छ त्यसलाई हामीले यो आगामी के अरे 81-82 को चाहिँ हाम्रो बजेटमा त्यसलाई हामीले खारेज गर्ने चाहिँ सोचेका छौँ। कार्तिक मसान्तभित्र ठेक्का प्रक्रिया अगाडि नबढेका आयोजनाको रकम रोक्का गर्न सकिने। हामीले यो कर्णालीमा किन बजेट चाहिँ समयमा कार्यान्वयन भएको छैन, बजेटलाई किन सम्बन्धित आबमा हामीले त्यसलाई त्यसको पुरा खर्च गर्न सकिरहेका छैनौँ भन्ने कुरा एकदमै जनगुनासो र तथ्यले पनि हामीलाई चाहिँ बोलिरहेको सन्दर्भमा हाम्रा आयोजनाहरू समयमै पुरा हुन् भन्नेका हिसाबले हामीले केही प्रक्रियागत व्यवस्था गरेका छौँ। त्यो अन्तर्गत मैले यो कुरा भने विनियोजित बजेटको 4 गुणासम्म मात्र बढीमा 3 वर्षको लागि स्रोत सहमति दिन सकिने र स्रोत सहमति दिएको 6 महिनाभित्र ठेक्का नलागेमा स्रोत सहमति स्वतः खारेज भएको मानिने व्यवस्था गरिएको छ। यो कस्तो स्थिति रहेछ भने स्रोत सुनिश्चितता लिने होल गरेर रकम, सरकारी रकम होल गरेर जो बस्ने परम्परा छ त्यसलाई हामीले अन्त गरेका छौँ र लामो समयसम्म हामी यो ठेक्का प्रक्रिया नलाग्ने, ठेकेदारले काम नगर्ने जे कुराहरू छ यसको अन्त्यको लागि पनि हामीले यो व्यवस्था गरेका छौँ। योजना छनौट तथा प्राथमिकीकरण गरी रकम विनियोजन गर्नलाई प्रभावकारी बनाइने, त्यो कसरी प्रभावकारी बनाइने भने प्रोजेक्ट ब्याङ्कको चाहिँ व्यवस्था गर्ने। हजुरहरूलाई यो एउटा प्रश्न छ हाम्रो कर्णालीमा, सायद देशैभरि पनि होला, कर्णालीमा एउटा प्रश्न के उठ्ने गरेको छ भने हामी जब योजना छनौटको प्रक्रियामा आउँछौँ, त्यो समयमा आउँछौँ, हाम्रा योजना छनौटका प्रक्रियाहरू, योजना उठानका प्रक्रियाहरू, योजना छनौटका प्रक्रियाहरू र योजना चाहिँ सेलेक्सन गर्ने प्रक्रियाहरू चाहिँ व्यवस्थित छैनन्। गोजाबाट हुने, कहाँबाट हुने, के गर्ने, मेसेज गरेको आधारमा हुने भन्ने जो परम्परा छ त्यो परम्परालाई यहाँ आउँदाखेरि हामीले राम्रोसँग अनुभूत पनि गऱ्यौँ। यो मन्त्रालयको यति बेला हामीले जिम्मेदारी लिँदा त्यो राम्रोसँग अनुभूत पनि गऱ्यौँ र हामीले के प्रतिबद्धता मन्त्रालयको तर्फबाट यति बेला जाहेर गर्न चाहन्छौँ यहाँहरू समक्ष र हामी आगामी वर्षको बजेटमा हामीले के व्यवस्था गरेका छौँ भने बैङ्क के अरे योजना ब्याङ्कको चाहिँ हामीले व्यवस्था गर्ने नै छौँ। त्यो भयो भने हाम्रो यो अहिले जे प्रश्नहरू चाहिँ समाजमा उठेका छन् र यो यसको चाहिँ अन्त्य हुने बारे हामी चाहिँ सोच्नेछौँ। अर्को हामीले स्मार्ट कर्णालीको अवधारणा अगाडि सारेका छौँ। हाम्रो टोटल चाहिँ कर्णालीलाई कसरी विद्युतीकरण, डिजिटाइज भनौँ न, डिजिटाइज कसरी गर्ने भन्ने बारे चाहिँ हामीले सोचिरहेका छौँ र यो योजना पनि हामीसँग यसलाई पनि हामीले यसमा राखेका छौँ। सशर्त अनुदानलाई अर्को आर्थिक वर्षमा व्यवस्थित बनाउन जो हामीले अर्थ मन्त्रालयबाट चाहिँ जो विनियोजन गर्ने एउटा चाहिँ हामीसँग शीर्षक छ, यसको पनि कुनै व्यवस्थापन, कुनै कार्यविधि, कुनै चाहिँ यसको मापदण्ड अहिलेसम्म नबनाएको हामीले चाहिँ भेट्यौँ। त्यसकारण यसलाई पनि एउटा निश्चित व्यवस्थापनमा ल्याउनका लागि यसलाई बढी बढी चाहिँ के भन्छ व्यवस्थित गर्न र यसलाई बढी वैज्ञानिक बनाउन र यसलाई अलिक तथ्यपरक तथ्यका आधारमा चाहिँ योजना छनौट गर्ने प्रविधि बनाउनका के व्यवस्था गर्नका लागि कुनै कार्यविधि या ऐनको व्यवस्था गर्ने बारे चाहिँ हामीले सोच्नेछौँ। यो पनि हाम्रो यो आगामी वर्षको बजेटमा यो व्यवस्था गर्ने सोचेका छौँ। व्यक्तिगत जग्गामा सार्वजनिक पूर्वाधार निर्माण गर्न अनुदान नदिने है, यो हामी विगतमा अलिअलि भएको हामीले पाएको हुनाले यो बारे हामी चाहिँ नगर्ने बारे आगामी वर्षको बजेटमा हामीले यो नगर्ने बारे सोचेका छौँ। र हामीसँग खास गरी कर्णाली प्रदेशको सरकारको बारेमा के प्रश्न उठिरहेको सन्दर्भ थियो भने हामी नजिकै हामी कर्णाली सरकार छ, यद्यपि रुकुम, जाजरकोट, सल्यान लगायतका जिल्लाहरूमा भूकम्पले हामीलाई निकै प्रताडित बनायो।
तर पनि सरकारको तर्फबाट हामी केही गर्न नसकिरहेको सन्दर्भमा हामीले के गर्यौँ भने करिब 50 करोड भूकम्प प्रभावित क्षेत्रको लागि 50 करोड मतलब रकम हामीले विनियोजन गरेका छौँ र प्रमुख प्रभावित क्षेत्रहरूमा यसलाई चाहिँ पठाउने निर्णय गरेका छौँ। अर्को दलित आय आर्जन कार्यक्रमको लागि 5 करोड चाहिँ हामीले विनियोजन गरेका छौँ। रु 10 करोडभन्दा बढीका आयोजनाको चौमासिक मूल्याङ्कन गरिने पनि हामीले व्यवस्था गरेका छौँ। त्यो भने ठुला आयोजनाहरू लथालिङ्ग भइराख्ने, कसैको निगरानीमा नहुने र त्यसलाई समयमा सम्पन्न गर्न चाहिँ हामीलाई बाधा अडचन पैदा भइरहने अथवा ढिला भइसकेपछि, लास्ट भइसकेपछि त्यो किन ढिला भयो भन्ने जो प्रसङ्ग छ त्यसलाई अन्त्य गरेर हामी समयदेखि निगरानी गर्ने चाहिँ अर्को प्रश्न चाहिँ हामीले यहाँ बजेटमा व्यवस्था गरेका छौँ। बजेट वक्तव्यका बुँदाको कार्यान्वयन कार्ययोजना साउनभित्र बनाउने, बजेट कार्यान्वयनका लागि आवश्यक कार्यविधि पहिलो त्रैमासिकभित्र बनाउने र अनिवार्य दायित्वका विषयमा विषयगत मन्त्रालयले आवश्यकता अनुसार सवारी साधन कर, यो पछि भनौँला। मैले अघिल्लो दुईटा बुँदाको खास प्रश्न के छ त भन्दाखेरि